हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। अनि सबैजनालाई ह्याप्पी तिज, हरितालिका तिज, महिलाहरूको चाडपर्व है। अनि एक्ज्याक्टली आज चाहिँ म घर जान लागेको, लास्ट बोर लाग्यो बस्दा बस्दा होइन। सो ठिक छ। अनि मेरो ब्याग पनि टोटल्ली रेडी भइसकेको छ। अनि मैले भनेको थिएँ, अनि भाउजूहरू बजार जानुभएको छ भनेकै थिएँ मैले होइन। सो ठिक छ, भाउजूहरू बजार जानुभएको छ। अनि त्यहाँ भाउजूले मलाई फोन गरेर बोलाउनु भयो। मैले भनेको थिएँ भाउजूलाई यहाँबाट निस्किनु पर्ने छ, मैले आज म जान्छु अनि आउनु त भन्नुभयो उतैबाट। सो मेरो ब्याग पनि टोटल्ली रेडी भइसकेको छ होइन। सो अनि अब चाहिँ जानुपर्ने हुन्छ हामी। बाइक त छैन गाइज होइन, बाख्राहरू लास्ट कराइरहेको छ। सो ठिक छ, यहाँबाट निस्कौँ पहिला। अनि बाटोतिर त्यही हो गाइज, के हुन्छ के हुँदैन त्यो चाहिँ मैले देखाइहाल्छु, के के कस्तो छ सिनहरू। सो ठिक छ, I hope सबैजनाले लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला हजुरहरूलाई। किनकि हाम्रो तिज पनि छ नि त, बट होइन, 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 बट। हाम्रो देखिन त यहाँबाट देखिरहेको छैन होइन, बट होइन ठिक छ। अब कुनै दिन गएपछि त्यहाँ देखाउँछु मैले हजुरहरूलाई होइन। त्यहाँ चाहिँ तिजको माहौल चाहिँ जमिरहेको छ, बट म चाहिँ जाँदिनँ होइन। लास्ट बोर पनि लागिरहेको छ, केटाहरू पनि कोही छैन होइन। बट ठिक छ, एक्लै घरमा बस्नुपर्ने हुन्छ, मम्मी पनि हुनुहुन्छ। अब त्यही हो, खानासाना खायो अनि सुत्यो। अनि तिजको माहौल चाहिँ जमिरहेको छ त्यहाँ चाहिँ, किनकि त्यस्तै हो गाउँको माहौल होइन। के भनौँ, पहिला जति त्यति साह्रो रमाइलो त हुँदैन, बट त्यही पनि जति रमाइलो हुन्छ त्यही पनि रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ हामीले चाहिँ, किनकि अहिले चाहिँ पहिलातिरै प्रायः मान्छेहरू टन्नै टन्नै हुन्थ्यो नि त गाउँमा, त्यही भएर रमाइलो गर्न पनि साह्रै मजा आउँथ्यो कि। आजभोलि त्यति साह्रो रमाइलो पनि हुँदैन, मान्छेहरू कोही पनि हुँदैन। आजभोलि मोबाइल नेटको जमाना आइसक्यो नि त, त्यही भएर चाहिँ त्यति साह्रो पब्लिक पनि हुँदैन यता गाउँतिर चाहिँ है। हल्का सहर बजारतिर मान्छे क्राउड चाहिँ भइहाल्छ, बट यतातिर गाउँतिर चाहिँ त्यो साह्रो चाहिँ हुँदैन, किनकि मान्छे कोही छैन। मान्छे तर भए पनि आजभोलि त्यस्तो रमाइलो समाइलो भन्ने के चिज हो त्यो चाहिँ केही हुँदैन क्या, मान्दै मान्दैन। बट हामीलाई जान मन लाग्दैन खासमा चाहिँ, मलाई जान मन लाग्दैन त्यस्तो कहीँ डिजे सिजे बज्यो भने। पहिला चाहिँ है लास्ट डिजे बज्यो कि कहाँ कहाँ पुगिदिन्थ्यो कि हामी केटाहरू टक्कै सानोमा, सानोभन्दा नि यस्तै 10-11मा पढ्दा के टक्क ग्रुप बनायो है केटाहरू टक्क, अनि घुम्न सुम्न जान्थ्यो। आजभोलि प्रायः त्यति जान मन लाग्दैन मलाई पनि होइन, खै किन हो, घरमै बसिराख्न मन लाग्छ। अब ठिक छ गाइज, त्यही हो। अनि आजको ब्लग पनि के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अब नेक्स्ट ब्लगमा चाहिँ भेट्नेछु गाइज। आजको ब्लग चाहिँ यति नै, Bye bye guys, good night भनिदिउँ न त, अब के भन्नु त। सबैजनालाई जय नेपाल गाइज।